Hi everyone, आज म र गायिका निशा देसारज्यू टेबल फर टूमा हामी आएका छौँ र हुन त हामी सारेगामा पको सेटमा धेरै नै भेट भइरहेको होइन, तर आफ्टर लङ टाइम हामी यसरी सँगै बस्ने मौका हामीले पाएको छौँ।
hello. हजुर,
सो यो मौका जुराइदिनु भएकोमा ग्यालेक्सी 4K टेलिभिजनलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
एकदम। हजुर, मेरो तर्फबाट पनि एकदमै ग्यालेक्सी टिभीलाई धन्यवाद दिन चाहन्छु। हामी यसरी बस्न पायौँ आज। अनि विश्व
अनि के हुँदैछ
के हुनु, यस्तै अब सँगसँगै नै काम गरिरहेको छौँ हामी होइन।
हजुर?
अनि अब यस्तै गीत सङ्गीतकै
अनि म्युजिकल्ली अहिले के कामहरू भइरहेछ तिम्रो होइन?
भइरहेछ, नयाँ गीतहरू पनि होइन, कलेक्सन एल्बमहरूमा पनि भइरहेछ र आफूले पनि गर्न सुरु गरेको छु मैले एउटा गीत चाहिँ अब गर्नुपर्छ भनेर। जस्तो हामीले जस्तो गीत गाइरहेछौँ होइन, गजल टाइपको, अलि स्लो टाइपको, मेलोडियस होइन, त्यस्तो गीत गाउँदाखेरि चाहिँ एउटा जमातमा एउटा ठाउँमा चाहिँ एकदमै रेस्पेक्ट पाउने, हामीले एकदम माया पाउने। तर अब जुन ठाउँमा अब अलिकति गीत सङ्गीतको पनि अब छुट्टा छुट्टै हुन्छ नि, अब नाच्नुपर्ने गाउनुपर्ने। हजुर
यसो खाजा लिँदै गरौँ न, खाजा लिएर कुरा गरौँ होइन।
है, मलाई चाहिँ के के लिन्छौ तिमी?
एक्सक्युज मी, सुन्नुहोस् न, मलाई चाहिँ एउटा सिजर सलाद गरिदिनु होला।
मलाई चाहिँ एउटा सादेको चिकन सादेको है। हस्, thank you. हस्।
Thank you.
अनि के कुरा हुँदै थियो हाम्रो? त्यही त।
हाम्रो त्यो गीत सङ्गीतको कुरा हुँदै थियो अनि कमर्सियल गीतको।
अनि त्यस्तो गीत हामीले जुन गीत जस्तो खालको गीत गाइरहेका थियौँ होइन, त्यस्तो खालको गीत चाहिँ सुन्ने एउटा माहौल हुन्थ्यो, एउटा हलभित्र मजाले बसेर सुन्ने खालको गीतहरू।
तर मैले एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि अलिकति सङ्गीत सिकेर आउनेहरू होइन, अलिकति कस्तो भन्दाखेरि म्युजिकमा धेरै वर्ष स्ट्रगल गरिसकेकोहरू चाहिँ अलिकति पछाडि परिरहेको हो जस्तो मलाई फिल हुन्छ। तिमीलाई के लाग्छ निशा?
मलाई पनि त्यही लाग्छ।
त्यही कारणले गर्दा पनि कस्तो भन्दाखेरि राम्रो राम्रो गायकहरू चाहिँ सब विदेश पलायन हुने। मलाई चाहिँ कस्तो भन्दाखेरि अलिकति तिम्रो बाल्यकालको बारेमा छ नि अलिकति जान्नु मन थियो, तिमी कसरी चाहिँ म्युजिक क्षेत्रमा आयो?
मलाई चाहिँ अब म सानो 6-7 वर्षको उमेरदेखि, जस 6-7 वर्षको उमेरमा मैले सारेगामा चिनेँ भनौँ न, चिन्ने मौका पाएँ। त्यो चाहिँ मेरो काका प्रेमबहादुर देसारबाट होइन। अनि उहाँ अब रेड नेपालको गायक सङ्गीतकार हुनुहुन्थ्यो त्यो बेला। र मैले 1-2 वर्ष 3 वर्ष जति उहाँसँग भनौँ न अब थाहा पाएदेखि म 8-9 वर्षको उमेरमा उहाँ बित्नुभयो होइन, एकदमै सानो उमेरमा बित्नुभयो।
ओहो,
र त्यो पछि अब सारेगामा त चिनेँ मैले। अनि काकाको गीत बजिरहन्थ्यो रेडियो नेपालमा, बेला बेलामा बजिरहन्थ्यो। अनि गीत बज्ने बित्तिकै घरको माहौल त्यो अर्कै हुन्थ्यो कि, सबैजना रुने।
है, ओहो,
अनि हजुरआमा हजुरबुवा मेरो बुवा अब जति पनि छन् घरमा होइन, सबैजना रुने के, गीत बज्ने बित्तिकै रुने। अनि बजिरहन्थ्यो कि गीत पनि, उहाँको अब लोकगीत पनि थियो, आधुनिक गीत थियो होइन। हाम्रो वरिष्ठ गीतकार आनन्द अधिकारीज्यूको थुप्रै गीतहरू उहाँले गाउनुभएको छ।
ए
अनि त्यसरी हुन्थ्यो। अनि पछि अब मलाई पनि दिमागमा त्यही के जहिले पनि काका सम्झिने, सपनामा नै काका आउनुभएको सिकाउनु भएको देख्ने होइन, त्यस्तो खालको त्यो दिमागमा मलाई उ भयो कि।
ओहो,
अनि अलिकति उमेर बढ्दै गएपछि 14-15 वर्षको उमेरमा चाहिँ मैले विभिन्न भनौँ न यो रेडियो एफएमहरूमा त्यो गीत गाउने कार्यक्रमहरूमा, फोनबाट गीत गाउने कार्यक्रमहरूमा होइन, त्यो कम्पिटिसनमा भाग लिने यताउता त्यो गर्न थालेँ। अनि त्यसपछि 2058 सालमा चाहिँ मैले डोरेमी म्युजिक स्कुलमा औपचारिक रूपमा सिक्न थालेँ।
ए ओके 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 ओके।
हजुर। अनि तिम्रो चाहिँ कस्तो थियो?
मेरो त अब मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म अब बच्चैदेखि होइन, अब कस्तो भन्दाखेरि एक दिन चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हुन्थ्यो कि घरमा, पुरानो घरमा। अनि त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि एउटा गीत बजिरहेको थियो क्या, त्यो गीत चाहिँ अनि मैले सँगसँगै गुनगुनाइरहेको थिएँ कि। अनि त्यतिखेर मेरो दाई श्याम नेपाली, एकदम राम्रो सारङ्गी वादक होइन, अनि सङ्गीतकार हुनुहुन्छ हजुर।
आहा, श्याम दाई एकदम उहाँलाई एकदमै नमस्कार सुनाइदियो ल।
अनि जब उहाँले सुन्नुभयो नि, त्यसपछि उहाँले त्यतिखेर आफ्नो एउटा गीत रेकर्डिङ गराउनु भएको थियो कि, लौ हिँड हे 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 कान्छी तिमीलाई मोटरमा चढाई लैजाउँला। यो गीतमा चाहिँ एउटा सानो चाइल्ड भर्जन भनौँ नि, चाइल्डको एउटा पार्ट थियो क्या, हो कि होइन रेलीमाई सोल्टीमा ढाका टोपी छड्के पर्यो सिरैमा, यो एउटा सानो ट्रायल गराउनु भएको थियो मलाई खास होइन।
आहा। आहा। आहा।
अनि त्यो गाइसकेपछि चाहिँ he was very happy क्या, यस्तो म्याच गर्यो होइन, यस्तो म्याच गर्यो भनेर अनि एकदम खुसी हुनुभयो। मेरो फ्यामिली झन् कुरै नगरौँ, यति धेरै खुसी हुनुभयो।
आहा।
अनि अब म लगभग त्यतिखेर लगभग 6-7 वर्षको थिएँ होइन।
कति वर्षको उमेरमा?
त्यो उमेरमा चाहिँ अनि गरिसकेपछि अब खास मेरो बुवा पनि तबला वादक हुनुहुन्छ होइन, वरिष्ठ तबला वादक पण्डित होमनाथ गुरुको चेला हुनुहुन्छ मेरो बुवा।
साह्रै।
अनि म घरमा बुवाहरूसँगै अब तालमा अलिअलि प्र्याक्टिस गरेर होइन, अनि त्यही खास बानी परेको।
देखिरहेको हुन्छु मैले एकदम बुवाले।
अनि जे होस् घरमा त्यही एउटा माहौल पनि थियो होइन, एउटा सङ्गीतको माहौल थियो। अनि अब हाम्रो घरमा चाहिँ प्रायः विदेशी हुन्छ नि अतिथिहरू चाहिँ आइरहने होइन, त्यस कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ हामीले हुन्छ नि रेगुलरली हामीले प्रोग्रामहरू गरिरहन्थ्यौँ क्या। अनि उहाँहरू पनि एकदमै एप्रिसिएट गर्ने, एकदमै धेरै खुसी हुने होइन, अनि हामीलाई गिफ्टहरू ल्याइदिने कति गर्नुहुन्थ्यो होइन। अनि अब जब म स्कुलमा गएँ नि त्यतिखेर चाहिँ मैले वरिष्ठ गायिका आदरणीय म्याम कुन्ती मोक्तान म्यामसँग सिक्ने मौका पाएँ एक वर्ष जति। अनि त्यसपछि उहाँ एकदम व्यस्त हुनुभयो, मलाई टाइम दिन सक्नु भएन। अनि त्यसपछि अनि आदरणीय गुरु आनन्द राईज्यू होइन, सङ्गीतकार आनन्द राईज्यू, उहाँसँग मैले धेरै वर्ष मैले सङ्गीत सिक्ने मौका पाएँ होइन। अनि स्कुलमा रहेर मैले not only singing क्या, मैले मादल पनि बजाउँछु नि त, तिमीले देखाएको छैनौ होइन।
हो हो हो, तिमीले एकदम त्यो अब गिटार, हार्मोनियम, मादल होइन, अब अरू के के बजाउँछौ भन्थ्यो थाहा चाहिँ।
अनि त्यस कारणले गर्दा पनि त्यहाँदेखि नै मलाई हुन्छ नि म्युजिकप्रति एकदमै धेरै डेडिकेसन भएँ। अनि एउटा कुरा जान्न मन लाग्यो क्या, तिमी बाल्यकालमा चाहिँ कतिको उटपट्याङ थियौ? अलिकति रमाइलो कुराहरू पनि यसो हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु पाए हुन्थ्यो।
त्यस्तो खासै त थिएन है, म चाहिँ अलि लजालु स्वभावको के, अलिकति रिस उठेपछि होइन,
हो, तर वास्तवमा लजालु मान्छेहरू चाहिँ धेरै उटपट्याङ हुन्छन् भनेर मैले सुनेको थिएँ। के हो खास यो कुरा?
त्यो पनि होला थाहा, हो नि है, हेर्दा चाहिँ त्यस्तो होइन, अब भित्रभित्र अलि अर्कै हुने खालको त्यस्तो हुने रहेछ कि।
है,
अलि रिस उठेपछि चाहिँ नबोल्ने के, कति एक दुई दिनसम्म पनि नबोल्ने खालको टाइपको त्यस्तो थिएँ कि म। अनि अब मेरो बुवा आमाहरूले पनि यसलाई रिस उठ्ने काम नगर, यो रिसाएपछि फेरि एकदमै यो लामो हुन्छ, यसको एकदमै लामो हुन्छ है भनेर त्यस्तो खालको हुन्थ्यो कि। अनि त्यस्तो खालको अलि रमाइलो खालको सम्झिनु पर्दा चाहिँ एउटा यस्तो भएको छ कि हामी सानै थियौँ होइन, अनि बाजे चाहिँ अब बाहिर के के काम गर्नुहुन्थ्यो त्यो सुकाउने यताउता, अब दाउराहरू सुकाउने अनि के के गर्नुहुन्थ्यो कि। त्यो बेला हाम्रो अब ग्यास चुलो त्यस्तोहरू आएको थिएन होइन, हामी सानोमा त त्यो चुलोमा दाउरा बालेरै खाना पकाउनु पर्ने त्यस्तो बेला थियो। अनि बाजेहरू चाहिँ बाहिर घर बाहिर काम गर्दै हुनुहुन्थ्यो। अनि हामीलाई बच्चाहरूलाई के बोलाएर यता आऊ त भने, अनि ल चुरोट किनेर आऊ भनेर पठाउने कि पैसा होइन। अनि चुरोट किन्न पठाउनुहुन्थ्यो 5 रुपियाँ दिएर, अनि कहिले 2 रुपियाँ, कहिले 5 रुपियाँ, कहिले 10 रुपियाँ होइन, त्यसरी दिएर पठाउनुहुन्थ्यो। अनि हामी अब म जान्छु म जान्छु भनेर होइन, अब हामी 3-4 जना थियौँ नि त, म जान्छु भनेर मैले चाहिँ अनि लिएर जाने क्या पैसा, अनि पैसा पसलतिर गएर ल्याउने, चुरोट ल्याउने अनि दिने, ल होइन सल्काएर ल्याऊ पनि भन्नुहुन्थ्यो कि होइन, सल्काएर ल्याऊ त भन्ने।
आफूले त खानु नि।
अनि अब उहाँलाई पनि अब के थाहा त्यसको नराम्रो उसको बारेमा होइन, त्यस्तो ज्ञान हुँदैन। अनि सल्काएर लाने कि हामीले अब सट्ट तान्यो, त्यो अब भित्र जान त पाउँदैन होइन, सल्किने चाहिँ सल्किने कि त्यो आगोमा, अनि लगिदियो लिनुहोस् भन्ने। अनि अर्को त्यो जुन किनेर ल्याएको थियो नि त्यो बट्टामा, त्यो चाहिँ ल उता माथि राखिदियो त भन्ने नि, लगेर राख्ने कि। अनि त्यसबाट त्यो बट्टाबाट दुईवटा तिनवटा झिकेर राख्ने कि चुरोट होइन, त्यो चुरोट झिकेर एक ठाउँमा राख्ने होइन, जम्मा पार्ने कि। अनि भोलि पनि किन्न पठाउनुहुन्छ नि त, फेरि जम्मा पार्ने। अनि अब एक दिन त त्यो 5-10 रुपियाँको त बन्छ त्यो। अनि एक दिन चाहिँ अब त्यही ल्याएर दिने कि पैसा आफूलाई राख्ने होइन, त्यस्तो खालको काम। कस्तो हाँस उठ्दो सम्झाउनु।
मेरो रमाइलो किस्सा सुन्छौ भने होइन, म क्लास 4मा थिएँ होला।
अँ
अब त्यतिखेर कस्तो भन्दाखेरि हुन त म पनि क्लास स्कुलमा त सोझै थिएँ, तर कहिलेकाहीँ अलिकति उटपट्याङ कुराहरू आउने क्या। एकचोटि चाहिँ मेरो साथी हुन्छ नि अब बेन्चमाथि उठिरहेको थियो, चुच्चो पेन्सिल हुन्छ नि, ऊ बसिरहेको सिटमा मैले हालिदिएँ कि।
अँ
तर हुन्छ नि के अरे अनफर्चुनेटली ऊ बस्यो त्यो पेन्सिलमा, यति साह्रो रोयो है, यति साह्रो करायो।
भनौँ न।
पछि त्यो म्यामले देख्नुभयो,
हजुर हजुर, हस् हस्, thank you.
म्यामले देखेपछि चाहिँ मलाई एकदमै नराम्रोसँग मलाई धपार्नु भयो, कराउनु भयो होइन।
अँ
अनि त्यतिखेर एकदमै निराश भएको थिएँ म। ल अब हामी खाजा पनि मजा लिँदै गरौँ है।
अँ एकदमै।
आज हामी यो के अरे ग्रिजी स्पुनमा हामी आएछौँ।
अँ
रेडियो नेपालबाट आयोजना हुने हुन्छ नि, यो हरेक वर्ष आयोजना हुने आधुनिक गायन कम्पिटिसनमा होइन, तिमी गएको भन्ने सुनेको थिएँ मैले होइन। तर कुन सालमा चाहिँ तिमी गएको थियौ?
म चाहिँ 2066 सालमा।
2066 सालमा।
तिमी पनि गएको थियौ?
म चाहिँ त्यसको पछाडि 67 सालमा गएको थिएँ होइन।
67। ए ए
कस्तो एक्सपिरियन्स रह्यो
मलाई त एकदमै त्यो त सपना जस्तो भयो कि मलाई त।
है?
यस्तो अब त्यो बेला म चाहिँ तयार थिएन कि, म चाहिँ नजाने, यो साल चाहिँ नजाने, अब 1-2 वर्षपछि जाउँला भनेर बसेको थिएँ।
ए त्यतिखेर कसको कम्पोजिसन तिमीले गाएको थियौ, कसको शब्दमा?
अनि देवदत्त भट्टज्यूको शब्द, सङ्गीत चाहिँ पूर्ण परियारज्यूको।
ए हजुर हजुर।
हजुर। अनि
त्यतिखेर के पोजिसन तिमीले के पाएको थियौ? फर्स्ट पाएको जस्तो लाग्छ मलाई।
फर्स्ट
ओ गड, कस्तो राम्रो, एकदम एकदम राम्रो, एकदम राम्रो।
गायनमा फर्स्ट। र त्यही हो। अनि हाम्रो वरिष्ठ तबलावादक सङ्गीतकार मनराजा नकर्मी दाई होइन, उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि निशा अब यसपालि तिमी आऊ त रेडियोमा कम्पिटिसनमा गाऊ त भन्नुभयो कि।
हजुर।
अनि दाइ म चाहिँ योपालि नगरौँ होला, म अलिकति भ्याउने पनि छैन, स्थिति छैन, अलिकति मलाई अब तयारी पनि छैन मेरो, अनि म पछि गर्छु नि दाइ भनेको। होइन तिमी आउनै पर्छ, अब भनौँ न त्यो सेलेक्ट हुन्छ हुँदैन, अब सुरुमा दिनु पऱ्यो।
तर कस्तो कस्तो मोटिभेटिङ हुनुहुन्छ है हाम्रो के अरे मनराज नकर्मी अङ्कल है।
हजुर एकदम एकदम।
इभन उहाँले पनि मलाई याद छ, म लगभग कति क्लास 4मा पढ्थेँ होइन, त्यतिखेर उहाँले मलाई एउटा नेवारी गीत गाउनु बोलाउनु भएको थियो क्या होइन।
हो मैले सुनेको छु।
अनि मैले नेवारी गीत गाएको थिएँ, त्यतिखेर मैले भाषै मैले बुझेको थिइनँ, तर मैले गाएँ, उहाँले एकदमै धेरै मन पराइदिनु भयो होइन, एकदम धेरै एप्रिसिएट गर्नुभयो। अनि त्यसको मिनिङ
कति मिठो गीत छ है आमा, म त कस्तो यो
पछि कसको यो गीत के को बारेमा रहेछ भन्दाखेरि चाहिँ पछि आमाको बारेमा रहेछ क्या होइन।
आमाको बारेमा। हो हो।
मलाई पनि साह्रै खुसी लाग्यो। अनि मलाई त गाउँदाखेरि मलाई मिनिङै थाहा थिएन क्या, जस्ट म मेलोडीमा फोकस थिएँ।
तर मिनिङ थाहा नभए पनि त्यस्तो फिल आउँदो रहेछ भन्ने कुरा चाहिँ है कस्तो अचम्म।
कहिलेकाहीँ चाहिँ त्यो चाहिँ एउटा के अरे एउटा कनेक्सन छ नि, एउटा भएको जस्तो लाग्छ मलाई होइन।
हो।
रेडियोको कम्पिटिसनमा तिमी फर्स्ट भएको थियो होइन। र मेरो पनि एउटा कस्तो भन्दाखेरि एउटा रेडियोमा राम्रो एउटा एक्सपिरियन्स छ होइन। 2055 सालमा अधिराज्यव्यापी बालगीत प्रतियोगितामा मैले भाग लिएको थिएँ क्या, त्यतिखेर म फर्स्ट भएको थिएँ होइन।
ए ओहो हो, ल बधाई छ है।
एकदम धन्यवाद। अनि त्यो कार्यक्रममा जब म फर्स्ट भएँ नि होइन, त्यतिखेर मैले स्कुलहरूमा स्कलरसिप पाएँ होइन, एक पैसा पनि तिर्नु परेन। अब जब +2 सकेपछि चाहिँ होइन, अनि मैले जब आधुनिक गायन कम्पिटिसन पनि भिड्नुपर्छ भनेर एकचोटि म भिड्न गएको थिएँ। अनि त्यतिखेर कस्तो भन्दाखेरि मैले पुरै गीत गाउनु पाइनँ क्या, गीत गाइरहेको थिएँ, मन्त्रीको सवारी भयो भनेर सब स्टप गरेर मैले पछि गाउनै पाइनँ होइन।
ए ए
त्यतिखेर चाहिँ मलाई टप 10मा पारिदिएको थियो क्या। एकदमै म एकदमै कस्तो भन्दा दुःखी भएको थिएँ होइन, एकदमै दुःखी भएको थिएँ, हामीले गीत पुरा पनि गाउनु पाइएन भनेर चाहिँ दुःखी भएको थिएँ।
एकदम त्यो
ठिक छ, त्यो साल त्यतिकै गयो। अनि फेरि त्यसको 2 वर्षपछि फेरि म 2067 साल होइन फेरि भिड्न गएँ होइन। त्यतिखेर अब मैले मेरो प्रस्तुति जे सब राम्रै भएको थियो जस्तो लाग्छ होइन। अनि त्यतिखेर चाहिँ मैले सेकेन्ड पुरस्कार पाएको थिएँ होइन। त्यतिखेर सुजाता वर्मा फर्स्ट हुनुभएको थियो अनि राज सिग्देलजी चाहिँ थर्ड हुनुभएको थियो त्यही कार्यक्रममा होइन।
ए
अनि कम्पोजिसनमा चाहिँ कम्पोजिसन वाइज म्युजिकमा चाहिँ मेरो गुरु आनन्द राईज्यूलाई चाहिँ म्युजिकपट्टि चाहिँ उहाँलाई फर्स्ट दिएको थियो होइन।
ए
अनि अब त्यति नै मलाई चित्त बुझेन क्या, अब फेरि म नेक्स्ट इयर फेरि भिड्छु फर्स्टै हुन्छु भनेर म गएको थिएँ होइन। त्यतिखेर पनि अब के भयो होइन, अब गीत पनि एकदमै हार्ड कम्पोजिसन थियो, अब गाउनु त गाएँ मैले, त्यतिखेर केही मैले पोजिसन केमा पनि आइनँ म होइन।
ए
अनि त्यहाँदेखि चाहिँ मैले रेडियोमा चाहिँ मैले हुन्छ नि गाउनै छोडेँ मैले। कतै कन्सर्ट गएको बेलामा होइन, जस्तै अब फ्यानले हुन्छ नि के अरे निशाजी हुन्छ नि, अब निशा देसार आएको छ भनेर चाहिँ पुरा हुन्छ नि एक्साइटेड भएर होइन, जे होस् अब केही मोमेन्टहरू छ होला नि, त्यो कुरा पनि यसो हाम्रो के अलिकति दर्शकहरूलाई अलिकति सेयर गरिदिनु पायो हुन्छ नि।
छ, धेरै छ। जस्तो म चाहिँ अब नेपाली सङ्गीत क्षेत्रमा चाहिँ होइन एउटा गजल गायिका भनेर चिनिएँ होइन, नेपाली सङ्गीत क्षेत्रमा चाहिँ। कोहलपुरमा चाहिँ एउटा गजल कार्यक्रमको आयोजना भयो होइन,
मलाई पनि मलाई लाग्छ तपाईँ अनि हाम्रो हरिलाम दाई होइन, उहाँहरूसँग जानु जस्तो लाग्छ।
हरिलाम साल हजुर। अनि त्यही त हामी अब त्यो बेला हाम्रो ग्रुपमा सन्तोष लामाज्यू पनि हुनुहुन्थ्यो होइन। अनि त्यसपछि गैरी सुरेशजी, जुन मैले भर्खर गाएँ त्यो गजलको सङ्गीतकार। अनि ब्यान्डमा चाहिँ हाम्रो रोशन दाई शर्मा होइन उहाँ, अनि तबलामा शम्भु दाई, धेरैजना हुनुहुन्थ्यो।
हजुर चिन्छु म
त्यो यसरी यस्तो रमाइलो ग्रुप थियो हाम्रो त्यो बेला होइन।
है।
म चाहिँ फ्लाइटमा गएँ, उहाँहरू चाहिँ
बाई
बस होइन या माइक्रो भनौँ न।
बाई बस
तपाईँ एक्लै हुनुहुन्छ लेडिजमा, तपाईँ चाहिँ फ्लाइटमा आउनु, हामी चाहिँ यसरी जान्छौँ है रमाइलो गरेर भन्नुभयो होइन। अनि हुन्छ नि त भने यसो सानो हल थियो, अब त्यहाँ लगभग 50-80 जना जति हुनुहुन्थ्यो कि धेरै भए 100 जना होला, टिकट सिस्टमै भएको थियो होइन। अनि पप लाइफ भन्ने एउटा होटल थियो त्यहाँ भएको, हजुर, हाम्रो प्रदीप भट्टराईज्यूको होइन, उहाँ गजलकार पनि हो।
पपलाइन। ए हजुर,
अनि यति सीमित मान्छे होइन, यति राम्रो अडियन्स कि हो, हामीले जस्तो जुन जुन गजल गाइरहेछौँ यत्तिकै के आनन्द लिइराख्नु भएको छ। एक एक शेरमा उहाँले वाह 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 त्यस्तो खालको के, अनि हलचलै छैन के।
ए वाह,
अनि 2-3 घन्टा भएको थियो हाम्रो त्यो कार्यक्रम होइन, कतिवटा गजलहरू गायौँ हामीले, डुएट सिङ्गल सिङ्गल त्यसरी यति मजाले बसिदिनु भयो कि होइन। ओहो, त्यो जस्तो क्षण त कहिले आएको छैन कि जीवनमा जस्तो लाग्छ कि मलाई यस्तो।
वास्तवमा कस्तो भन्दाखेरि एउटा आर्टिस्टलाई चाहिँ एउटा यो ठुलो एउटा रेस्पेक्ट दिए जस्तो लाग्छ मलाई होइन। जब चाहिँ कस्तो भन्दाखेरि हामी स्टेजमा बस्छौँ होइन, केही कुरा हामीले यसो नि बोलेको, हामीले प्रेजेन्ट गरेको कुराहरू उहाँहरूले मजाले ध्यान दिएर सुनिदिनु भयो भने हामी पनि एकदम कन्सियस भएर छ नि उहाँहरूको लागि मैले राम्रो गाउनुपर्छ, मैले बेस्टभन्दा बेस्ट गर्नुपर्छ भन्ने फिल आउँछ।
एकदम एकदम। हो।
र अब अहिले हामी सारेगामा पमा पनि छौँ होइन, तिमीलाई कस्तो एक्सपिरियन्स भइरहेछ आज ग्रान्ड जुरी होइन, कस्तो फिल भइरहेछ तिमीलाई? सानसाना भाइ बहिनीहरूले गाएको कस्तो लागिरहेछ
एकदमै। अब त्यो भाइ बहिनीहरूले गाएको देखेर आफूलाई गाउनै नजाने जस्तो भएर
है? इभन मैले पनि त्यो फिल गर्छु है। जब हामी कस्तो भन्दाखेरि इभन म पनि रियालिटी सोबाटै आएको होइन, ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने रियालिटी सो तिमी पनि गएको गएन गएको थिएन है।
म गइनँ त्यो बेला।
म चाहिँ त्यसको विनर बनाएको थिएँ होइन।
ए
तर त्यतिखेर कस्तो भन्दाखेरि युट्युब नै आएको थिएन, फेसबुक थिएन, यो अवसरहरू नै थिएन क्या होइन। मलाई यस्तो लाग्छ कि त्यति बेला हामीले यस्तो अवसर पाएको भए हामी धेरै नै माथि पुग्छौँ जस्तो मलाई मैले फिल गरेको क्या होइन र।
त्यही त नि, हो नि, मलाई पनि त्यही लाग्छ। हो, अब त्यही त,
अब अहिले भएर त सानसाना भाइ बहिनीहरूले यस्तो धेरै ठुलो प्लेटफर्म पाइरहनु भएको छ, सारा संसारले हेरिरहेको छ उहाँहरूलाई होइन।
अब मैले स्टेजमा सिङ्गल अब त्यसरी गाउने उमेर चाहिँ मेरो अब 14 वर्ष, त्यस्तै 15 वर्ष, 14-15 वर्ष होइन।
ओके,
यस्तो डराएर काँपेर गाएको कि मैले होइन। त्यो पनि अब मेरो आफ्नै ठाउँमा चापा गाउँमा होइन, एउटा जात्रा महोत्सवमा चाहिँ नेपाल भाषा गीत गाउनुपर्ने थियो। अब अर्कै सिङ्गर होइन, सिनियर सिङ्गरको गीत मैले गाउनुपर्ने ट्र्याकमा। त्यो बेला ट्र्याक पनि त्यो एउटा क्रोम हुन्छ नि चक्का, त्यो बजाएर गर्नुपर्ने, कहाँबाट सुरु हुन्छ ठ्याक्कै त्यो राखेर प्ले गर्नुपर्ने थियो होइन।
ओहो,
अनि त्यो बेलामा यस्तो डर लागेको थियो मलाई है सुरुमा, त्यो अब स्टेज चढ्ने बेलामा, अनि पुरा काँपेको जिउ पनि हात पनि काँपेको, अनि त्यो पुरा लिरिक्स हेरेर गाउनु पर्ने होइन, त्यो अवस्था थियो कि। अब यस्तो यस्तो प्लेटफर्महरू त्यो बेला भएको भए त हामीले कति सिक्थ्यौँ होला होइन, कति राम्रो हुन्थ्यो होला, त्यो चाहिँ लाग्छ अहिले पनि। जे होस् अब सिक्यौँ, जे गऱ्यौँ जति गऱ्यौँ, अब यति नै छ होइन। अब योभन्दा अझ अब हामी अगाडि बढ्नलाई चाहिँ अझै सिक्दै जानुपर्छ, सिकिरहेको पनि छौँ होइन। अब सिक्ने क्रम त अब कहिले सकिँदैन।
जे होस् राम्रो हो। जे होस् म चाहिँ कस्तो भन्दाखेरि निशा देसार भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि नेपाली सङ्गीतको एउटा असल साधक जस्तो मैले महसुस गर्छु क्या।
एकदमै विश्व।
एकदमै एकदमै म हुन्छ नि एकदम सुरिली गायिकाको रूपमा मैले चिन्छु।
अनि विश्व रमाइलो भइरहेछ है।
एकदम रमाइलो भइरहेछ
अनि अर्को एउटा रमाइलो कुरा सोध्न चाहन्छु कि म,
भन न।
तिम्रो घर जमाई चाहिँ कहिले हुन्छ?
अब अहिले हामी सबैजना सारेगामामा छौँ होइन। मैले चाहिँ यो जिम्मा चाहिँ अब हाम्रो 14 जना ग्रान्ड जुरीलाई छोडिदिन्छु। मेरो लागि चाहिँ एउटा राम्रो एउटा सुशील होइन कन्या चाहिँ खोजिदिनु हुन चाहिँ हाम्रो 14 जना ग्रान्ड जुरीहरूलाई चाहिँ तिमी पनि पऱ्यो होइन, तिमी खोजिँदा हुन्छ।
त्यसमा म पनि परेँ, म पनि परेँ।
अब मेरो लागि अलिकति कस्तो सुहाउँछ तिमीलाई थाहै छ नि होइन, त्यो मान्छे खोजिदिनु पऱ्यो।
ल ल,
अब मैले चाहिँ अब पुरस्कारै घोषणा गरिदिनु पर्ला जस्तो भइरहेको छ मलाई।
है, त्यही
जसले खोजिदिन्छ उसले पुरस्कार घोषणा क्या होइन
त नि, अब हतार भइसक्यो भोज खानलाई है।
है।
ल अनि अरू के छ अरू अब?
अब अरू त्यही हो, मैले अब रिसेन्टली त्यही अब स्कुलहरूमा काम गरिरहेको छु अनि अब त्यही छ। अब मैले बिस्तारै अब आफ्नो गीतहरू पनि फेरि अब आउँदैछन् होइन, 3-4वटा गीतहरूको कामहरू फेरि भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतमै छु म अहिले, अब गीत सङ्गीतभन्दा बाहिर छैन होइन। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ यो गीत सङ्गीतमै इन्जोय गर्छु होइन। अब चाहिँ नयाँ नयाँ जेनेरेसनसँग पनि मिलेर अगाडि हुन्छ नि काम गर्न त मलाई एकदम इच्छा छ क्या। अब साइड बाई साइड मेरो ठुलोबाको गीतहरू पनि छ है, त्यो गीतहरू पनि अब चाँडै नै रिमेक गरेर मैले गाउने कोसिसमा छु म होइन।
त्यस्तो गीतहरू भनेको त के भन्छ, मलाई त भन्न आउँदैन होइन, तर
एकदमै यो के अरे अब गोल्डन एराको गीतहरू भनौँ न, त्यस कारणले गर्दाखेरि अब ट्राई गर्न मन लाग्छ मलाई।
त्यही त नि, त्यो त्यस्तो खालको गीतहरू त होइन त्यो अब जसले सुन्दा पनि यो त हाम्रो भनौँ न हामी हाम्रो बाजे बज्यैलाई अब उहाँ त बितिसक्नु भएन बाजेहरू, उहाँलाई सम्झे जस्तै हुन्छ होला है त्यो गीतहरू सुन्दाखेरि।
एक्ज्याक्ट। अनि फेरि कस्तो भन्दाखेरि उहाँहरूले एउटा जुन किसिमको एउटा लोकगीत, लोक सङ्गीतहरूलाई उहाँहरूले बचाउनु भयो होइन, त्यो चाहिँ हाम्रो देशको एउटा ठुलो गहना जस्तो लाग्छ मलाई क्या। हाम्रो कस्तो नेपाली सङ्गीत भनेकै हाम्रो छ नि लोक सङ्गीत हो नि त।
लोकसङ्गीत हो हो
त्यस कारणले गर्दा पनि अनि त्यो गीतहरूले चाहिँ छुट्टै एउटा आफूलाई एउटा ऊर्जा दिँदो रहेछ क्या होइन।
हो हो।
अब पछिल्लो समय मैले सेती खोला चाइनिज भन्ने गीत पनि गरेँ। अब चाँडै फेरि म सिन्की झोलै झोल म त बैरागी जान्छु खोलै खोल त्यो गर्दैछु। त्यसपछि फेरि धानको बाला इलरी बिलरी बिना पोते सुहाउँदैन तिलरी, हेर्नु त लोक सङ्गीतहरू यस्तो छ नि यो गीतहरू क्या,
सुन्ने बित्तिकै है कस्तो लाग्ने कि त्यो।
एकदम इनर्जी आउने खालको गीतहरू, त्यो पनि तयारी भइ नै रहेछ होइन।
हो
सो अब let's hope राम्रो होला। चाँडै हामी एउटा गरौँ न, एउटा डुएट सङ गरौँ न एउटा नेपाल भाषामा होइन।
होइन, त्यही त गरौँ न।
हुन्छ ल, यो चाहिँ थालिहालौँ है त।
ल एकदम
ल अब के अरे यति अब यतिन्जेल हामी हुन्छ नि अब के अरे रमाइलो रमाइलो कुराहरू हामीले गऱ्यौँ होइन। अब अन्त्यमा चाहिँ अब छुट्टिने बेला पनि आइसकेको छ।
भयो भयो।
त्यस कारणले गर्दा पनि अब यो मौका जुराइदिनु भएकोमा चाहिँ स्पेसली ग्यालेक्सी 4 टेलिभिजनलाई म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। के भन्छ नि सर?
हजुर, म पनि एकदमै अघि पनि भनिसकेँ, अब फेरि पनि भन्दैछु होइन। अब विश्वसँग यसरी बसेर उसको कुराहरू मेरो कुराहरू सुने सुनाउने यो जुन अवसर दिनुभयो ग्यालेक्सी 4K टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पछि पछि पनि यस्तै भेटघाटहरू गर्ने मौका पाओस् होइन।
स्योर भइहाल्छ नि, एकदमै भइहाल्छ।
ल, thank you है विश्व।
Thank you, thank you, bye.